Hello Nepalese family, welcome back to my channel Sunita vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको अर्को भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आजको अर्को भिडियोको स्टार्टिङ भइसक्यो साथीहरू। अनि घर जानुपर्ने हुन्छ मलाई। उकालो मुखो लास्टै यस्तो बाटो नि लास्टै अप्ठ्यारो हुन्छ। चाहिँ मेरो एकछिन दाउन्न काम गर्न भन्ने मान्छेले त नि हालिहालिन्छ रे। त्यसै त्यो ढाउ हुन्छ किन रे, त्यो एउटा देखिन्छ क्या रे, किन ठुला हुन पर्छ। ढाउ भन्ने कुरा त मरेपछि हुन्छ भन्दै थिइन्।
यी आउँदा आउँदा कहिले न देख्ने रहन्छन् त्यो झन् त ती हेर्दा मैले यहाँ आएर देखिराखेको छु ती तल छन् ती।
यो
सानो छ र।
यत्रो छन्।
त्यो गोडिएको छ ऊ त्यता छन् ती। उति खसे भाइमा उति खसे त।
बाबा भात हालौँ, तपाईँले भात खाने कि नै? भात म चाहिँ भर्खरै घाँस काटेर आएको थिएँ नि त। सो अहिले चाहिँ 12 बजे बल्ल खाने टाइम भयो। अहिले नै घाँस काटेर आइसकेपछि चाहिँ बाबा बाहिर जाने भन्नु थियो, फेरि गाडीले छोडेर गएछ नि, सो फेरि फर्केर आउनु। यहाँ बाबाको मासु अनि पकाउँदा भाँडा माझ्दा चाहिँ 12 बजे। अब बल्ल खान लाग्यो, यस्तो भोक लाग्यो नि, यस्तो भोक लाग्यो। अघि नै भोक लाग्यो अनि त्यसो अनि फेरि त्यो धुवा पनि उस्तै। अब चाहिँ हामीले खाने हो खाना। मैले खान्छु ढिँडो यता लिनु।
पानी ल्याइनहरू पानी।
तपाईँलाई के भयो बाबा?
जिउ खाने हो त्यो हो।
मम्मीको याद आयो क्या तपाईँलाई? यस्तो झ्याउ लाग्यो मलाई। लाइट नि आचार्य त के भएर के हाल्यो भित्र? कस्तो घाम चर्यो, चर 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 भयो। के भयो त चर चर छोडिदिएको थियो।
हस् घाम चर्केको छैन त्यसै खटखट खटखट भइसक्यो। कता जाऊँ कता जाऊँ।
मलाई नि त्यस्तै भयो नि। अनि खट्ट
तर भोकै छ।
हिजो बहिरा म गइयो बारीमा माइजू, अनि यति धेरै गेरुला टिपे, यति धेरै खन्निम टिपेर अनि यहाँ खन्निम टिप्यो, अनि उता त्यही गेरुला टिप्यो, अनि फेरि मजाले ल्याएर साँचेर खाइयो।
कहाँ तल गइहाल्छ।
उता अनि गइयो। अनि फेरि यहीँ छु, तपाईँले खानु नि हो यो खन्निम खाने हो? होइन के खन्निम खाने हो भनेको? अब बाँदरलाई नि भेटाएर हान्नुहुन्छ। त्यही त कि मैले काटिदिउँ? साथीहरू हेलो, म चाहिँ उहाँ तलदेखि घाँस काटेर आएको थिएँ साथीहरू। यस्तो घाम चर्केको साथीहरू।
केही पनि काट्दैन
त्यही त, आमा बाबाले त्यही कस्तो सपोर्ट गर्नुहुन्छ। जाने नि।
कति वर्षमा
यो चाहिँ मेरो लास्ट बारी। फाइनल्ली घाँस काटेर पनि सकियो आजको दिनलाई। उफ, आजको दिनलाई घाँस काटेर सकियो साथीहरू। म चाहिँ उफ, गाउँमा त जस्तो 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 तस्तोलाई बिहा नगरे नि हुन्छ, जस्तो तस्तो गरेर खान गाउँमा सक्दै सक्दैन। चाहिँ यहाँ चाहिँ यस्तो सोर्नु पर्ने हुन्छ बेला बेलामा यस्तो हुँदाखेरि यिनीहरूको। फाइनली साथीहरू होइन, मेरो चाहिँ गोठाको काम सकिसक्यो। अब चाहिँ घरको काम स्टार्टिङ गर्नुपर्ने हुन्छ। घरको काम चाहिँ के खालि सब्जीको टेन्सन पर्छ, के सब्जी पकाउने होला। अनि पहिलाको जमानामा त बारीमा पनि यति धेरै सब्जी आउँछ नि, पहिलाको जमाना होइन, यो 2-3 वर्ष अहिले त बारीमा एउटा केही छैन, टनेल पुरा खाली। त्यो के फर्सीको मुन्टा पनि भने त्यस्तै नि के खाने भन्छन्। फर्सीको मुन्टा र आलु यस्तो मिठो हुन्छ। फ्यामिलीहरूमा पनि कसलाई के सब्जी मन पर्दैन, कसलाई के सब्जी मन पर्दैन हुन्छ नि। प्रायः जसो पहिला यतै कुखुराले उतारिदिएर घर, ए बा गाउँघरको घरहरू त के जति सफा गर्छु जति राम्रो राख्छु भने पनि एउटा आउँछ काचा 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 किच्दिँदै आउँछ। ठुलो मान्छेलाई नकिच्नु न भन्ने नि यस्तै मुखलाई के भन्छ अन्त के भन्ने आफै बुझ्ने हो नि त अब होइन, मैले यस्तो ठाउँमा यस्तो गर्नुपर्छ। पहिला बोइ तिमीलाई ल्याइदिएको लिन आएनौ बोइ, तिमीलाई मैले एउटा कुरो भन्छु, कसैलाई नभन है। हुन्छ, म भोलि पहिला जाँदैछु नि, म भोलि पहिला जाँदैछु नि।
गाला तड्काइदियो, गाला तड्काइदियो।
कस्तो विचार नगरेको, बरु 1000 रुपियाँ छापट दिँदै, बरु 1000 रुपियाँ छापट दिँदै न। भाडा नि के लगाएर जान्छ, कपडा लगाएर जान्छ नि नै भन न, के लगाएर जान्छ, कपडा लगाएर जान्छ नि नै भन न। म त कानको बेचेर जान्छु। लगाएर जान्छ, कपडा लगाएर जान्छ नि नै भन न, जान्छ कपडा लगाएर जान्छ नि नै भन न।
कहाँ कहाँ जाने हो?
त्यहाँ बिना मारेको छ निषेधले हुन्छ भने।
निशाले हुन्छ भने जाने रे।
कपडा कसरी लग्ने भन्न भई, कपडा कसरी लग्ने भन्न भई।
त्यो बाले घाँस क्यारे काट्ने नि, त्यो बाले घाँस क्यारे काट्ने नि।
जे गरे गरेन का उता जाऊ, ए म त जाने। जे गरे गरेन का उता जाऊ, ए म त जाने। कपडा कसरी लग्ने भनिदेऊ न, पेटामा पोको पार्छन्। कपडा कसरी लग्ने भनिदेऊ न, पेटामा पोको पार्छन्।
मलाई के थाहा?
बाबा यस्तो बेला नि सहयोग नगर्ने त, बाबा यस्तो बेला नि सहयोग नगर्ने रहेछ यिनले त।
भन्नुभएको कहाँ के अरे त्यहाँदेखि त्यो आँटीतिर लाग्यो त्यो 50 भन्थ्यो त्यो मान्छेले। अब उँभो जान पाइ छैन, अस्ति नै गएको बिहानै झोला बोकेर गएको कि हो मान्छे त भने मामाले, जेठा मामाले।
होइन का, म एक कानको बेचेर जान्छु। होइन का, म एक कानको बेचेर जान्छु। कपडा कहाँ पनि पेटामा पोको पार्छन्।
खै मलाई त थाहा भएन। झोले हालेका झोले।
के भन्ने?
झोले हालेका झोले।
के भन्ने त घरकालाई अनि?
अँधेरै उठ्ने, ऊ तलतिर लगेर राख्ने, कति बेला जाने हो? तिनी चार भन्यो नि, तिनी चार भन्यो नि।
अब बस्छु बस्छु त भने नि, म त जान्छु। ए जे गरे गरेन घरकाले।
भाइको छैन। अब पुर्ना गरे हेर्न पर्यो।
अनि के भन्छ, नगई ढुन्डेर मर्छु भने मर्न दिनु त्यसलाई। अनि के भन्छ, नगई ढुन्डेर मर्छु भने मर्न दिनु त्यसलाई।
मरे मर्छ, मरे मर्छ।
अर्काको झोलामा मरे मर्छ। भिडियो बनाइरहेको त मैले भोलि के भन्छु भनेर म त्यो त गर्छु।
मरे मर्छ डाँटे।
मैले त्यसै भनेको हुँदैन। ए, म त हाँसो घटाउने। यस्तो नि बोल्ने चिपिएको कसरी सुन्दा यस्तो कुरा नि गर्ला। यस्तो नि। दिदीले थाहा पाएको क्या मोबाइल ठडाइरहेको, अनि त्यही भएर नि। युट्युबदेखि पैसा आयो काम ढुङ्गा तिम्रो घर त छैन र आँटी।
हात्ती त छ नि।
बनाइदिउँ नि पैसा।
अनि बाले हात्ती हराउँछ।
होइन, तिम्रो मेरो छुट्टै पैसा युट्युबदेखि बना फेरि थाहा त पाइहाल्छ नि धेरै पैसा। माटो पनि खनेर राखौँला।
हुन्छ, हिमालय राखौँ, पानी खान।
यत्रो यत्रो बिटो आउँछ अनि त्यो सुनि र बुढी बोलाउला नचल भन्न र।
भरे कस्तो दिन आउन हामीलाई त्यस्तो पैसा पाएर दिन्छ नि पैसा।
पैसाले नि कहिले
त बरु दिन्छन्। एउटासित बाउ गर्ने।
ए उता जाऊ।
जाँदा जुनसित भन्छ।
त्यस्तै हो, त्यही त लास्टमा त कोग्नुसित भन्छन् र भने कान ठाडो पार्यो। अहिले भर्खर मैले जाने कोग्नुसित जा भन्छन् त मक्ख परेर जाम्ला भनेको देखा जाउने त कति त्यस्तै हो।
जुनसित भन्छ।
अनि होइन।
हो नि।
फाइनल्ली हामीले चाहिँ फर्सी लिएर आयो होइन। त्यो चाहिँ फर्सी त्यो कुबिन्डो थियो नि त हाम्रो घर चाहिँ, कुबिन्डोसँग साटेको माथिरको त्यो लास्टै फेभरेट। यो रालो चाहिँ लास्ट मनपर्छ साथीहरू होइन। अब चाहिँ हाम्रो घर पनि छन त छ नि त। अब हामीले चाहिँ फर्सी फलाउने, अब यो चाहिँ फर्सी होइन, यस्तो सधैँ मुन्टा खाने हो कि यो तिनीहरूले चाहिँ मुन्टा टिपेर खायो भने चाहिँ मुन्टा मुन्टा पलाएको पलाइ गर्छ नि त। अनि चाहिँ हामीले चाहिँ त्यो फर्सी फल्छ, अनि फेरि त्यही भएर चाहिँ फलाउने भनेर राखेको छौँ। हाम्रो अब यी चिप्लो बाटो धन्नै मरेको।
देखियो।
ल।